म आजको विशेष श्रृङ्खलामा यो श्रावण महिना भगवानको प्रिय अत्यन्तै पावन महिना चलिरहेको छ र निरन्तर भगवानका शिवका यो सोमबारको व्रतका दिनहरू पनि चलिरहेको छ। यदि तपाईले ऋण काढेर भए पनि घरमा श्रावण महिनामा यी चिजहरू किनेर लिएर आउनुहुन्छ, अझै विशेष गरेर सोमबारको दिनमा यी चिजहरू किनेर लिएर आउनुहुन्छ भने तपाईको लागि घरमा धन धान्य सुख शान्ति र समृद्धि सफलता विजयहरू र रोग ऋणबाट मुक्ति विशेष गरेर प्राप्ति गर्नुहुनेछ। र म यसै विषयलाई लिएर आज हजुरहरूको माझमा उपस्थित भएको छु। तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आज हामीले भगवान शिवलाई निकै मनपर्ने महत्त्वपूर्ण चिजहरू यो तपाईले श्रावण महिनाको सोमबार या यो श्रावण महिनामा किनेर लिएर आउनुहुन्छ भने पक्कै पनि भगवान शिवको कृपा आशीर्वादले धन सुख शान्ति समृद्धि सफलता निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। श्रावण महिनाको विशेष गरेर यो पावन महिनामा भगवान शिवलाई मनपर्ने महिना हो। श्रावण महिना साउनको शुभ महिना चलिरहेको छ। त्यसैले आजकल धनसँग सम्बन्धित उपायहरूका लागि विभिन्न कुराहरू खरिद गरिन्छ। हामीले यन्त्रहरू, तन्त्रहरू आदि खरिद गरेर राख्ने गरिन्छ र यसै गरी विभिन्न चिजहरू खरिद गरेर राखिन्छ। यसबाट धेरै सुख फल प्राप्ति हुन्छन्। यी चिजहरू घरमा किनेर ल्याउनु भयो भने कुल पितृको कृपा पनि आशीर्वाद प्राप्ति हुन्छ। त्यसै कारणले मैले आज तपाईँले किनेरै ल्याउनु पर्ने केही चिजहरू सर्टकटमा अत्यन्तै छोटो कुराहरूलाई मैले तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। भिडियो निकै छोटो हुनेछ। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्छु। पहिलो नम्बरमा यदि तपाईँले नागको जोडीहरू सानो कुनै धातुबाट बनेको नागको जोडी ल्याएर राख्नुहुन्छ भने यसमा चाहिँ भगवान भोलेनाथको शेषनागको कृपा आशीर्वादले तपाईँलाई धन सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। दोस्रो नम्बरमा यदि तपाईँले यो श्रावण महिनामा रुद्राक्ष किनेर लिएर आउनुहुन्छ, रुद्राक्षलाई तपाईँले दैनिक रूपमा पूजा गर्नुहुन्छ चन्दनद्वारा र यसरी तेलमा डुबाएर राख्नुहुन्छ र त्यो रुद्राक्षलाई श्रावण महिनापछि तपाईँले एउटा कुनै सेतो धागोमा उनेर आफूले लगाउनुहुन्छ भने तपाईँको जीवनमा शक्तिको प्राप्ति हुनेछ। रुद्र अभिषेक, रुद्री आदि गर्न सक्नुहुन्छ। साउन महिनाभरि बच्चालाई डमरू उपहारहरू दिनुभयो भने, कुनै पनि बच्चालाई डमरू किनेर उपहार दिनुभयो भने भगवान शिवको कृपा साक्षात रूपमा प्राप्ति हुनेछ। चाँदीको बिल्वपत्रहरू यसै गरी तपाईँले यसरी किनेर लिएर आउनुभयो भने करोडौँ पापहरू नाश हुनेछन्, नष्ट हुनेछन्। यसै गरी तपाईँको लागि पानीको भाँडोहरू साउन महिनामा काँसको कलशहरू किनेर गङ्गाजल राख्नाले विशेष गरेर भगवानको कृपा र लक्ष्मीको कृपा, गङ्गाको कृपा प्राप्ति हुनेछ। यसै गरी चाँदीको त्रिशूल, यो तपाईँले यदि यो साउन महिनामा चाँदीको त्रिशूल किनेर, सानो भए पनि चाँदीको त्रिशूल किनेर लिएर आउनुहुन्छ भने घरमा अनेक प्रकारका प्रकोपहरू, वास्तुदोष, पितृदोष, अनेक प्रकारका भयहरू, रोगहरूबाट पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। चाँदीको बक्समा खरानी राखियो भने हामीले भस्म, विशेष गरेर चाँदीको सानो एउटा बक्स किनेर ल्याएर तपाईँले त्यसमा भस्म भरेर खरानी बगेर तपाईँले हवन गरेको खरानीहरू राख्नुहुन्छ भने विशेष गरेर निकै शुभ रहनेछ भनेर बताइएको छ। यसै गरी चाँदीको चुराहरू, यदि कुनैले चाँदीको चुराहरू विदेशको यात्रामा सम्भावनाहरू विशेष गरेर रोकिएका थिए, कामहरू बनेका थिएनन्, कुन कामहरू बनेको थिएन, नराम्रो पक्षहरू थियो भने चाँदीको चुरा पनि किनेर, कडा किनेर ल्याउन सक्नुहुन्छ। यसै गरी चाँदीको चन्द्रमा वा मोती तपाईँले यसले घरमा शान्ति र दिमागलाई बलियो बनाउँछ भनेर पनि बताइएको छ। यसै गरी यही साउन महिनामा चाँदीको नन्दी किनेर ल्यायो भने, घरमा राख्यो भने आर्थिक समस्याबाट मुक्ति प्राप्ति हुन्छ र धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ भनेर पनि साक्षात बताइएको छ। यसै कारणले यी 10 चिजहरू मैले तपाईँलाई बताएको छु। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब।